सानो भैँसी दुहुन लाग्नुभयो?
भैँसी दिएको छु बाबु। ल जय हो।
हजुर, कति वर्ष हुनुभयो अरे?
म भएँ 87 वर्ष बाबु, 87 95 साल।
87 वर्ष।
ल हिसाब गर्नु।
यो शिवपुरगढी हो है?
यो शिवपुरगढी वडा नम्बर 6 बा। अहिलेसम्म पालिरहेको छु भैँसी।
भैँसी पालिरहनु भएको, भैँसी दुहुनुहुन्छ, घाँस कुँडो गराउनुहुन्छ।
घाँस पानी ल्याएँ एउटा मुठो, अहिलेसम्म गर्दैछु बा। अब कसो हुन्छ अब भोलि भोलि।
पहिला पहिला त गाई पनि थियो, अहिले भैँसी मात्र छ है।
अहिले भैँसी मात्रै छ, सकिनँ बा।
ए, यो भैँसी कति परेको नि यसलाई?
यो 80,000मा ल्याएको बाबु।
80,000मा ल्याए।
ल यसले 2-3 किलो दिए अहिले।
दुध कति दिन्छ? अहिले 2-3 किलो। बिहाकै एक वर्ष भयो।
वर्ष दिन भइसक्यो, पालिरहेको दिन छोड्यो।
हजुर
बिहा हुने भएको क्या त, अब पालि त गएको छ।
हजुर।
ल जय हो।
भनेपछि हामीले अहिले पाडालाई नदिने,
पाडालाई छुट्यायो अहिले, वर्ष दिन भयो कि।
घाँस कुँडोसँग केही राख्यो अनि दुह्यो।
घाँस म दुहुन्छु अहिले।
ए, यो बर्खा लागे जस्तो छ। आज असोज 18 गते 2082 सालको असोज 18 गते यो बेलुकी 5 बजेको समयमा शिवपुरगढीबाट यो भिडियो तयार गरिएको छ।
18 गतेसम्म दिँदैछु, 18 गते। ल जय होस्।
87 वर्ष हुनु भइसक्यो सानो बुवा, यसरी भैँसी दुहुन सक्ने हुनुहुन्छ।
ल
यसको स्याहार सम्भार पनि उहाँले मजाले गर्नुभएको छ।
गरिरहेको छु बा।
यति मोटो भैँसी छ।
ल जय होस्।
ल ल, आज अब हामी दुही सकेर आइसकेपछि दुध हेर्नेछौँ।
भगवतीको आशीर्वाद। ल
अहिलेलाई ठिक छ। यो 2-3 किलो दुध यसले अझै पनि दिँदैछ, भनेको 2-3 लिटर दिन्छ, 3 लिटर दिन्छ।
दिँदैछ, 3 लिटर दिन्छ।
ए ल, हुन्छ सानो भए पानी।
खाने खाले अनुसार हो, कहिले 2 लिटर कहिले 3 लिटर दिइरहेको छ। वर्ष दिन भयो।
ए, खान्की अलि पुग्यो, अलि बढी दिन्छ।
बिहान त 5-6 लिटर दिन्छ,
ए, बिहानमा कति दिन्छ अरे?
बिहानमा 5 लिटर, 5.5, 6 खान्ती अनुसार।
ए, बिहानभन्दा बेलुकी अलिक थोरै दिन्छ। ए,
बिहानमा अलिक बढी हुन्छ।
अलि बढी हुन्छ, बेलुकीमा अलिक कम हुन्छ।
यो आफूलाई खानालाई पुगेको छ बा।
खानालाई पुगेको छ। हुन्छ सानो भाइ, ल 87 वर्षको उमेरमा पनि यसरी भैँसी पालेर दुहिरहनु भएको छ।
ल ल
अब धेरै धेरै चाहिँ स्वस्थ हुनुहुन्छ र काम गर्न सक्नुभएको छ।
जय हो।
अहिले हामीले यसलाई यहीँ चाहिँ बिट मार्यौँ। हस् त, नमस्कार।
ल।